प्रधानमन्त्री ओली 3 दिने राजकीय भ्रमणका लागि भारत प्रस्थान। शुक्रबार नै भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता। प्रधानमन्त्री ओली आइतबार स्वदेश फर्कने कार्यतालिका। कैलालीमा स्थानीय सरकारबाट ज्येष्ठ नागरिक परिचय पत्र वितरण सुरु। घर दैलोमै सेवा प्रदान गर्ने धनगढी उपमहानगरपालिकाका प्रमुख ओटको भनाई। ज्येष्ठ नागरिक हर्षित। वातावरण प्रदूषण कम गर्न काभ्रेको नमोबुद्ध नगरपालिका लागि पर्दै इटा भट्टालाई व्यवस्थित बनाउने योजना। सरकारले वैशाख 2 गतेबाट विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियान सञ्चालन गर्ने। अझै 2% बढी बालबालिका विद्यालय जानबाट वञ्चित रहेको तथ्याङ्क। र वनस्पति दिवस सप्ताहव्यापी रूपमा मनाउने वनस्पति विभागको तयारी। दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिने महानिर्देशक राईको भनाई। काभ्रेको नमोबुद्ध नगरपालिका इटा भट्टा व्यवस्थापनका साथै अन्य पूर्वाधारको पनि योजना बनाएर नगर क्षेत्रलाई समृद्ध बनाउन लागि परेको छ। नगर क्षेत्रमा सञ्चालित इटा भट्टाले वातावरणमा प्रतिकूल असर पुर्याएको व्यापक जनगुनासो बढे पश्चात नगरपालिकाले आगामी आर्थिक वर्षदेखि इटा भट्टाको दर्ता नवीकरण रोक्का गर्ने भएको हो। इटा भट्टाबाट निस्कने धुवाँ, धुलो र ध्वनिबाट जनस्वास्थ्य र वातावरणमा प्रत्यक्ष नकारात्मक असर परिरहेकाले नगर क्षेत्रभित्रका इटा भट्टाको दर्ता नवीकरण रोक्का गर्ने निर्णय गरिएको नगरपालिकाले जानकारी दिएको हो। इटा भट्टाले बोरिङ गरी पानी निकाल्दा पानीका स्रोत समेत सुक्दै गएकाले नगर क्षेत्रमा पानीको हाहाकार हुन नदिन पनि इटा भट्टाको दर्ता नवीकरण रोक्का गर्ने निर्णय गरिएको नमोबुद्ध नगरपालिकाका मेयर टिपी शर्मा तिमल्सिनाले बताउनुभयो।
उद्योग हामी विरोधी होइनौँ, उद्योग चाहिन्छ, उद्योग चाहिन्छ, इँटा पनि चाहिन्छ। त्यो चाहिँ वातावरणमैत्री उद्योग रूपमा विकास हुनुपर्छ। त्यो कसरी गर्ने भन्ने विषयमा त छलफल विषय हो। तर अहिले यहाँ भइराखेको जुन व्यतिथि छ त्यसको अन्त गर्न हाम्रो कार्यपालिका बैठकले स्पष्ट र त्यसको चाहिँ पुरा सबै बैठकमा तपाईँको चाहिँ के अरे बहुमत सदस्यहरूले त्यसलाई चाहिँ के अरे अस्ति अनुमोदित गरिदिनु भएको छ। तसर्थ अब नवीकरण नगर्ने र यस्ता उद्योगहरूलाई चाहिँ के अरे यहाँ स्थापना गर्नको लागि उहाँहरूलाई निरुत्साहित गर्ने र उहाँहरूलाई सल्लाहबाट उहाँहरूलाई बन्द गर्नुपर्छ भन्ने कुरामा हामीलाई।
उहाँले नगर क्षेत्रलाई खाद्यान्न उत्पादनमा अव्वल बनाउने पनि नगरपालिकाको योजना रहेको बताउनुभयो। मापदण्ड विपरीत सञ्चालन भएका इटा उद्योगलाई मापदण्डमा ल्याउने र आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने वातावरण विभागले जानकारी दिएको छ।